ताप्लेजुङको फुङलिङ नगरपालिका 11 पाथिभरा क्षेत्र अशान्त छ। कारण केबल कार हो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालको कम्पनीले केबल कार बनाउने भएपछि यहाँ एक वर्षदेखि आन्दोलन भइरहेको छ। स्थानीयको विरोधकै बीच शिलान्यास गरियो। शनिबारबाट निर्माण कार्य अगाडि बढाइएपछि स्थानीय बासिन्दा प्रतिरोधमा उत्रिए। फलस्वरूप प्रहरीले गोली चलायो। 3 जना गम्भीर घाइते भएका छन्। उनीहरूको त्रिवी शिक्षण अस्पतालमा उपचार भइरहेको छ। प्रहरीको गोली लागि घाइते भएका सगुन लावती, एमबहादुर लिम्बू र धर्मन पालुङ्वाको अवस्था गम्भीर रहेको, गम्भीर घाइते भएकाहरूलाई उपचारका लागि त्रिवी शिक्षण अस्पताल पठाएको, प्रदर्शनकारीतर्फका अन्य 2 जना घाइतेको ताप्लेजुङ अस्पतालमा उपचार भई डिस्चार्ज गरिएको र अन्यको अवस्था सामान्य रहेको अनुगमनका क्रममा पाइएको मानव अधिकार आयोगले जनाएको छ। प्रहरीतर्फका 7 जनाको ताप्लेजुङ अस्पतालमा उपचार भइरहेको र अन्यको अवस्था सामान्य रहेको पाइएको छ। विकासको अधिकारसँगै नागरिकको आर्थिक, सामाजिक, सांस्कृतिक र वातावरणीय अधिकारको संरक्षण र सम्वर्धनको सुनिश्चितता गर्नु राज्यको दायित्व हुन्छ। तर यहाँ राज्यले नै जबरजस्ती गरिरहेको स्थानीय आदिवासी समुदायले पाथिभरा क्षेत्र स्थानीय लिम्बू याक्थुङ समुदायको सांस्कृतिक एवं आध्यात्मिक विश्वासको केन्द्र रहेको हुँदा यसको ऐतिहासिक नाम मुक्कु मलुङ नै राख्नुपर्ने, केबल कार निर्माण कार्य बन्द गर्नुपर्ने, विकास निर्माणका कार्य गर्दा आदिवासी समुदायबाट अग्रिम जानकारी सहितको स्वतन्त्र र सुसूचित सहमति लिनुपर्ने माग अघि सार्दै आएको छ। तर राज्यले सुनेन। त्यही भएर उनीहरूले मानव अधिकार आयोगलाई गुहारेका थिए। आयोगले 2081 मङ्सिर 2 गतेदेखि 8 गतेसम्म स्थलगत अनुगमन गरी वार्ता र सहमति पश्चात मात्र निर्माण कार्य अगाडि बढाउन सुझाव दिएको थियो। आयोगका प्रवक्ता टीकाराम पोखरेलले आइतबार विज्ञप्ति जारी गरेर राज्य यसप्रति संवेदनशील हुनुपर्ने बताएका छन्। आदिवासी जनजातिको बसोबास रहेका कुनै पनि क्षेत्रमा विकास निर्माणका कार्य गर्दा सो समुदायबाट अग्रिम जानकारी सहितको स्वतन्त्र सूचित सहमति लिनुपर्ने भन्ने आदिवासी जनजातिको अधिकार सम्बन्धी आईएलओ महासन्धि 169 तथा संयुक्त राष्ट्रसङ्घीय आदिवासी जनजातिको अधिकार सम्बन्धी घोषणापत्र 2007मा व्यवस्था रहेको उनले स्मरण गराएका छन्। विकास निर्माणको क्रममा आउन सक्ने यस प्रकारका असहमति र विवादको समयमै पहिचान र सम्बोधन गर्न, विकासमा मानव अधिकारमुखी पद्धतिको अवलम्बन गर्न, झडपको क्रममा घाइते व्यक्तिहरूको निशुल्क र प्रभावकारी स्वास्थ्य उपचारको व्यवस्था गर्न, एक आपसमा देखिएका विवाद र असहमतिहरूलाई सार्थक वार्ता र संवादको माध्यमबाट समाधान गर्न आयोग नेपाल सरकार लगायत सम्बन्धित पक्षलाई आग्रह गर्दछ, आयोगले भनेको छ। चन्द्र ढकालले पाथिभरामा केबल कार बनाउन कानुन बमोजिम अनुमति लिएको भने होइन। यति ग्रुपका आङछिरिङ शेर्पाले केबल कार बनाउन खोजेका थिए। उनी तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारीलाई लिएर केबल कार निर्माणका लागि निरीक्षण गर्न पाथिभरा पुगेका थिए। तर 7 वर्ष अघिको हेलिकप्टर दुर्घटनामा परी मृत्यु भएको थियो। त्यसपछि यति ग्रुपले केबल कार परियोजना ढकाललाई बेचेका थिए। पछिल्लो पटक माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बनेका बेला गत वर्ष आइएमई समूह अन्तर्गतको कम्पनी पाथिभरा दर्शन केबल कार प्रणालीलाई केबल कार निर्माणका लागि रुख कटानको अनुमति दिएको थियो। त्यसअघि 2075 पुस 16 गतेको मन्त्री परिषद बैठकले ताप्लेजुङको प्रसिद्ध धार्मिक स्थल पाथिभरा मन्दिरसम्म केबल कार निर्माणका लागि कम्पनीलाई वन क्षेत्रको जग्गा प्रयोग गर्न दिने निर्णय गरेको थियो।